हामी चाहिँ अब यहाँ अहिले Chhomrong Alpine Hotel.
So hi guys, good morning from Chhomrong है। अहिले तपाईँको ठ्याक्क it's 6 early in the morning and पछाडिको भ्यू तपाईँले यस्तो देख्न सक्नुहुन्छ and this is how it looks. कसम बवाल है। हिजो बेलुका यत्तिकै आइयो, थकान अलिकति थकान, अनि दुईजना बहिनीहरू हल्का हिँड्न सकिरहनु भएको थिएन, त्यसैले अलि साँझ साँझ भन्दा नि झमक्कै भइसकेको थियो। सो टायर्ड प्लस झमक्कै, अनि मैले त्यति क्लोज गर्दा थिएँ। एन्ड here we are. अब एकछिनमा ब्रेकफास्ट गरेर हामी मोस्ट प्रोभाब्ली 8 बजीतिर निस्किन्छौँ होला है। 8 बजीतिर हामी ट्रेक सुरु गर्छौँ। So that's that.
कस्तो लागिरहेछ तपाईँलाई यहाँ? राम्रो है? म झन् एक्साइटेड छु माथि कस्तो छ भनेर है।
हिजो त मलाई याद छैन यार।
हिजो म मनै थिइनँ भन्नु।
हिजो मलाई त्यहाँ तल जङ्गलतिर के केले छोड्थ्यो कि।
Oh my god.
ए लास्टको त खतरा छ त हाँसो।
So guys, we are almost ready and all set to go. Before going, यहाँ भइरहेछ के भइरहेछ मेकअप.
हामी कपाल बाटिरहेको छौँ।
And when you have a content create के भन्छ है, content creator friend, you got to see this.
creator प्राण जाए एस्थेटिक्स नजाए। हिजो एकदम विकनेस फिल भयो हामीलाई, मलाई चाहिँ स्पेसली। सो यो खाने हो
सो आजको लागि विकनेस नहोस् भन्ने प्रार्थना गर्छु।
एकदम। आज हामी धेरै हिँड्नु छ।
आमामा भइहाल्छ भर पछि यहाँ।
पछि।
हो सही हो। ल अरू दुईजना रेडी भएर आउँदैछ। What else अलिकति unique we can find at Chhomrong is the basketball court guys.
Yes, with the basketball court,
त्यहाँ हेर्नुहोस् न, त्यहाँनिर बास्केटबल, ब्याडमिन्टन एन्ड फुटबल खेल्न पाउँदा कस्तो हुन्छ होला होइन?
volleyball too.
नेक्स्ट लेभलको रमाइलो हुन्छ।
त्यो देखाइदिनु।
सो यहाँ चाहिँ तपाईँको चेकिङ हुँदो रहेछ। चेकिङ इन केस कोही मिसिङ भइरहेको खण्डमा चाहिँ they can identify easily, तर हुँदैन पनि। फरेनर र नेपाली दुवैलाई यहाँबाट चेकिङ हुँदै जानुपर्ने रहेछ क्या।
कामिरहेछ है
ठ्याक्क ठ्याक्क छोमरुङको
त्यो, एकछिन रोक्यो भने यस्तो यस्तो डाँडा अँ।
लास्टबाट चेक इन भएर जानुपर्ने हुँदो रहेछ।
लग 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 काम छ कि
गाइज हामी चाहिँ छोमरोङको छोमरोङमै छौँ कि अहिलेसम्म पनि। हेर्नु त यहाँ स्टिल इन छोमरोङ। रातो पिरो भइसक्यो तलतिर हिँड्दाखेरि। हिजो चाहिँ हामी ससा भएर हिँड्न सकिनँ म। आज चाहिँ त्यस्तो त केही होइन, घुँडाकै घुँडा यस्तो पुरै पड्किने के औँला पड्काएको जस्तो, कडक कडक पनि भइरहेछ।
हामी अहिले छोमरुङ क्रस भइसके पश्चात तपाईँहरूको यो सिनुवातर्फ अगाडि बढ्ने पुलमा छौँ। के भयो अरे? खच्चड अनि बाटो छोडिदिनु पऱ्यो। ए ल, खच्चड आइरहेको रहेछ, बाटो छोडिदिनु पऱ्यो। खच्चड गएपछि चाहिँ हामी यो पुल क्रस गरेर अगाडि बढ्नेछौँ र माथि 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 हुँदै लोवर सिनुवा हुँदै अप्पर सिनुवातर्फ जानेछौँ। उहाँ चाहिँ चन्द्रकला, हाई चन्द्रकला, रमाइलो भइरहेछ, रमाइलो भइरहेछ।
हेलो हाई, उहाँ चाहिँ फन्टुस हो एकदम।
ओके, यो जुन देखिरहनु भएको छ नि ट्रेल, यो पुरानो हो कि भन्ने गेस गरेँ मैले। हामी अहिले आयौँ यताबाट, तर यताबाट नि मैले ट्रेल देखेँ, त्यो के होला केही थाहा छ र?
यहाँ चाहिँ छोटो देखेको है, छोटो देखेको थियो।
हजुर अँ त्यही त, त्यो यस्तो घुम्ने पर्ने रहेछ कि, पुरानो ट्रेल हो कि जस्तो अनुभव गरेँ मैले। तिनजना उसलाई अनि उनीहरू दुईजनालाई अगाडि पठाएर अनि बिस्तारै बिस्तारै आफू आइरहेछौँ कि
हामी चाहिँ के गर्नु भएको, अब हामी अगाडि आयौँ भने कर पर्छ नि त, छिटो जानलाई हामीलाई भेटाउने कर पर्छ कि, त्यही भएर नि हो हामी रेस्ट गर्नु हुँदैन।
होइन होइन। अँ सबैजना सक्यो भने, सबैजना सँगै भयो भने ए ल सबैजना सँगै भइरहेछ भन्ने हुन्छ। तिनजना अगाडि गएपछि ल यिनीहरूले त भ्याउने भयो जस्तो हुन्छ।
हामीलाई यस्तो रहेछ, मैले गाइडलाई सोधेको थिएँ, एउटा गाइड आएको थियो बोकेर, अप्पर सिनुवा पुग्नलाई हामीलाई हाम्रो हिँडाइअनुसार 2 घन्टा जति लाग्छ, त्यहाँबाट दोभान पुग्नलाई 2 देखि 3 घन्टा लाग्छ। अप्पर सिनुवासम्म चाहिँ अलिकति ठाडै अरे गाह्रो,
भर्खरको कुरा 5 घन्टा स्टिल we have.
Upper सिनुवासम्म गाह्रो रहेछ कि, यस्तै छ अरे उकालो, सिनुवा पछि चाहिँ तेर्सो तेर्सो अरे।
ल तिमीहरू अगाडि जाँदै गर नि त, हामी बिस्तारै आउँछौँ।
है। ल सो छोटो ब्रेकमा चाहिँ we are having चटपटे
ताईको होटेली केही दुःख गाह्रो पऱ्यो भने यहाँ फोन गर्दा हुन्छ तपाईँहरूले पनि।
तिनजना। एकदम यहाँनिर चाहिँ दाइले बनाइदिनु भएको, thank you so much दाइलाई। र अब हामी खान्छौँ, देखाएर खाएको नभन्नु होला है please.
Americano and this cost us 350।
Americano yeah 350 man and 250 Red Bull, 350 350 एउटा अमेरिकानोको। या मनले माग्यो पर्सले दियो क्या।
किन छ भन्छु कि म, यो प्रकृतिको बिचमा गेट बनेकै किन छ?
हजुर यस, प्रकृतिको बिचमा गेट बनेकै किन छ?
कसले दियो यो?
यो ठ्याक्कै बाटो बन्द भयो नि भनौँ न, अलि राम्रो खालको बस्ती त्यही गरेको होला।
जेसुकै गरे नि ताल चलाउनु त भएन नि त।
या क्वेसन मार्क त त्यहाँ छ नि त।
जङ्गल सुरु भयो।
हाम्रो घोर आपत्ति छ, यो
बिचरा खच्चडलाई कति गाह्रो भइरहेको थियो।
सम्बन्धित ठाउँमा पुगोस् यो कुरा। खच्चड लभर
अनि एनिमल लभर हो नि त।
हामीसँग एउटा एकदम दामी गीत गाउने सिङ्गर हुनुहुन्छ,
लैभरिलाई लैभरिलाई गाउँका केटा सबैलाई।
डान्सर पनि हो। त्यसै छ त मैले चन्द्रकला भनेको। जाउँ जाउँ
आजकलका
गाउनु गीत।
के यस्तो तालमा नि गीत गायो भने त म त वर्ल्ड रेकर्डै गर्छु होला। जीवन हो घाम छाया, सुख दुःख दुवै हुन्छ। जीवन हो बिना माया छटपटी तडपन हुन्छ। बाँकी अलि माथि है।
वाह वाह चन्द्रकलाज्यू एकदम राम्रो छ, किप it up.
हजुर धन्यवाद।
सायद हामी अब अहिले अप्पर सिनुवा आइपुग्यो जस्तो लाग्यो। अब यहाँबाट हजुरहरूको ब्याम्बो 1.3 आवर्स अनि दोबान चाहिँ 3 घन्टा त्यहाँ म्यापमा लेखिरहेको थियो। ओहो गाइजहरू क्या त्यहाँ छ, हामीभन्दा 1 घन्टा नै अगाडि आइनहरू त। हामी किन 1 घन्टा अगाडि आएको भने दिदीहरूले गरेर।
के होइन है, के होइन दिदीहरूले गर्दा।
यस्तै हो उनीहरू, यस्तै बोल्छन् कि अब यस्तै।
यहाँ म भन्छु किन हो भन्नु, म भन्छु यहाँ।
म भन्छु चटपटीदेखि कि चटपटी खाम खाम भन्ने आधी घन्टा त्यहीँ, कफीदेखि कफी खाम खाम भन्ने अर्को आधी घन्टा त्यहीँ।
अनि अर्को कुरा अरू कोही भ्लगर छैनन्, हामी चाहिँ भ्लग खिच्दै भिडियो खिच्दै, त्यस पनि कहिले ल्यान्डस्केप खिच्नु पऱ्यो कहिले पोर्ट्रेट खिच्नु पऱ्यो होइन। त्यही भएर हामी रेसमा आएको होइन, हामी आनन्दले आएको हो, त्यही भएर हो। अनि उहाँले नाटक गरिरहनु भएको छ, उहाँले नै हामीसँग हिँडेर यस्तो रेस्ट पुगेर आरामले आउनु भएको छ।
जे भन्दा नि पाएँ, आफूलाई गाह्रो भएपछि।
होइन होइन,
अनि तिमीहरूले नि केही ब्यागमा होला नि तिमीहरू खानेकुरा, त्यो खाँदै हिँड्ने हो क्या।
छ
निम्किन अब मेरो ब्याग लास्ट लागिसक्यो।
यसरी पेटलाई भार दिएर हिँड्नु हुँदैन।
अनि ब्याग खोल्छु यार अब त झोलैले ब्याग उ भइसक्यो जस्तो लाग्छ।
जे जे छ ब्यागमा कप्प कप्प खाने, चाउचाउ खाएर हो।
यस लास्ट भोक लागिसक्यो है, सकेन लागिसक्यो।
ल ठिक छ खाने। अब खाजा पनि खान्छौँ हामी केही।
Guys, we are deciding our lunch.
thukpa दुईटा गरौँ, दुईटा स्यान्डविच गरिदिनु त। थुक्पा दुईटा, दुईटा sandwich.
The price here are skyrocket.
Pasta खाम बरु।
स्यान्डविच दुईवटा र
Thukpa
thukpa दुईवटा मगाएको। Sandwich was not worth it. मुखमै छ। Let's see thukpa कस्तो हुन्छ।
यिनीहरू के हो?
यो अप्पर सिनुवाको कुरा गर्दैछु है म। बिल चाहिँ तपाईँको हाम्रो 3600 कति भएको थियो, तिनवटा थुक्पा र तिनवटा थुक्पा नो दुईवटा थुक्पा, तिनवटा स्यान्डविच एन्ड एउटा कोको 3650। त्यो चाहिँ मेन्यु प्राइस। अनि पछि हामीले पेमेन्ट चाहिँ 3100 गरेका छौँ।
स्नो नर्मल होइन
एन्ड सो एक्सपेन्सिभ त छ होइन त्यो कन्डिसन हेरेर पनि, बट then अलिकति धेरै नै लाग्यो मलाई चाहिँ।
तर
So guys, what we come to know is अब हामी ब्याम्बो पुग्न पुग्न लाग्यौँ होइन।
त्यहाँनिर सिकाइरहेको थियो अरे।
अनि एज फार एज हाम्रो एकोर्डिङ टु अस यो ब्याम्बो नाम दिनुको कारण चाहिँ यो रहेछ क्या, यो बाटैभरि छ नि यो सब ब्याम्बो हो क्या। अनि यो चाहिँ सायद नेपालीमा निगाले बाँस भन्छ जस्तो लागिरहेको छ मलाई यसलाई। निगाले बाँस, बाटोभरि बाँसै बाँस हुँदो रहेछ क्या, त्यसैले चाहिँ यसको नामाकरण ब्याम्बो भएको हो कि जस्तो लागिरहेको छ मलाई। हा बवाल। अनि ट्रेल त्यस्तै उकालो रहेछ, उकालो ओह्रालो, तलबाट आउँदा उकालो, माथिबाट झर्दा ओह्रालो अभियसली हुने भइहाल्यो। गाइज हामी ब्याम्बो आएका छौँ। यो हो, यस्तो छ ब्याम्बो चाहिँ। भाइ र म मात्रै ब्याम्बो आइपुग्यौँ। अब हामी साथीहरूलाई कुर्छौँ एकछिन, थकै लागिरहेको छ हामीलाई त, तर हिँड्न मजा आयो। यो जुन यो अप्पर सिनुवादेखि ब्याम्बोसम्मको जुन ट्रेल थियो त्यो चाहिँ मजा आयो हिँड्नलाई। अब let's see ब्याम्बोदेखि माथि दोभानसम्म के कतिको हुन्छ। दोभान जाने दाइ अँ भ्लग बनाइरहेको छु। यस दाइहरू, हजुर अँ ओके thank you दाइ। हजुर त दाइ दोभानमा भेटौँला दाइ त्यसो भए। अँ है ओके। दाइहरू पनि दोभान जाँदै हुँदो रहेछ, will meet them दाइ। मजा आउँछ जे होस् यसरी पब्लिक कन्भर्सेसन गर्दा होइन, मजा आउँछ क्या, छुट्टै भाइब आउँछ। And this is what we saw भर्खरको भर्खर यहीँ त्यो ब्याग अनि यसो हेरेको त्यहाँ त्यस्तो लुगा देखेँ। यसरी नछोड्नु नि दिदीबहिनीहरू, आफ्नो लुगालाई साथमा लिएर जानु होला।
यो त दाइको हो।
होइन त दिदीबहिनीको हो त्यो। चन्द्रकला म्याम पनि हामी सँगसँगै हुनुहुन्छ त्यहाँ ब्याम्बोमा बस्दै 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 गर्दाखेरि चाहिँ उहाँ पनि
बबाल भइसक्यो नि। अब म मेरो जिम हिजो वार्मअप भएर रहेछ क्या, जिममा नि वार्मअप चाहिन्छ नि त।
हो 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 अँ एक्ज्याक्टली।
बल्ल देखियो नि त मेरो जिमको पावर त।
मैले त भनेकै थिएँ नि, मैले त भनेकै थिएँ तिमीहरूलाई वार्मअप हुन्छ यो, भोलिदेखि तिमीहरू उठ्छौ भनेको थिएँ।
अँ
जे नभनेकै जे भनेको त्यही भयो।
जे भन्यो। अब हेरौँ न उकालोमा के हुन्छ।
अहिले चाहिँ ऊ अब म जस्तो उठिरहेको छु कि।
हिजो रात परेपछि अलि आत्या थिएँ कि म, त्यो बाटो नदेख्या होइन, त्यस्तो गाह्रो भएको थियो।
ए अँ अँ अँ
सो I think अब बिगिनर नै हो नि त, फर्स्ट टाइम आएको।
यस
सो I think मेरो सजेसन चाहिँ के हो भने सकेसम्म रात नपारौँ है।
अँ या रात नपारौँ।
बाटो देख्यो मान्छे देख्यो भने अलि आनन्द हुने रहेछ क्या।
अँ
तर हिजो त अनि के गोठे गोठ हिँडेको अनि मुला।
होइन गोठै गोठ हिँड्दै हिँड्दा गोठै गोठ छिरिरहेको रहेछ अँध्यारोमा क्या। अब घाम डुब्न लागेको त्यो डाँडैमा लिन आउँछु। त्यसपछि के हुन्छ थाहा भएन यार गाइज। उफ लिरिक्स बिर्स्यो, यसो गीत गाउनु मन लाग्यो। म छु बिच जङ्गलमा, प्लिज सेभ मी।
गुण सागर जय कपीश तिहु लोक उजागर, रामदूत अतुलित बलधामा, अञ्जनी पुत्र पवन सुतनामा, महावीर विक्रम बजरंगी।
आफ्टर अराउन्ड हामी 1 घन्टा 15 मिनट हिँड्यो क्या हो, होइन नि 1.5 घन्टा हिँड्यो यार।
बढी हिँड्यो होला
1.5 घन्टापछि we are here at Doban.
Doban.
Wow. तर हामी जाने ठाउँ भने चाहिँ यता फेरि हामी जाने ठाउँ भने चाहिँ अझ 15 मिनट हिँड्नुपर्ने छ, किन भन्दा तर हाम्रो लागि यो राम्रो प्लस पोइन्ट पनि हो, भोलिको लागि ठिक हुन्छ, अझ राम्रो हुन्छ नि त।
लाइट भोलिलाई होइन। दोभान ब्याम्बोबाट दोभान चढ्दा चाहिँ लास्टै गाह्रै रहेछ, बाटो पनि थिएन।
जति गाह्रो भयो नि 1.5 घन्टामा आइपुग्दो रहेछ। तपाईँहरू ढुक्क हुनु होला है, प्लिज नआत्तिनुहोस् नआत्तिनुहोस्, उता जस्तो उकालो छैन होइन।
त्यस्तो त्यस्तो आत्तिनु त पर्दैन, आत्तिनु चाहिँ पर्दैन।
Yeah this view at Doban. Wow, guys are having fun with guitar and all. Nice. परिस्थितिले हामीलाई यस्तो बनाइरहेछ कि हामीलाई यसरी खोला खोला, यो चाहिँ तपाईँको हामी दोभान क्रस भइसकेपछिको खोला हो र हामी माथिल्लो दोभानमा जाँदैछौँ कि त्यहाँनिर होटेल बुक भएको थियो। आछु ओ एकछिन है, यो बाटो होइन होइन, एकछिन एकछिन, यताबाट हो यताबाट। So guys, the night of second day ends है। दोभानभन्दा हल्का माथि दुईवटा मात्रै होटल रहेछ, त्यहाँ आएर बसेका छौँ आज। सो सी you everybody भोलि है। ब्याड लक भन्ने कि के भन्नेमा अघि भर्खर फोन यहाँ राखिरहेको थिएँ यहाँनिर, अनि फोन खसेर फोनको हालत यस्तो भयो। And I am feeling sad with 5 more people. तर यिनीहरू त खुसी छ, ऊ मैले भने मात्रै हो स्याड भनेर, तर यिनीहरू त खुसी छ, लास्ट खुसी छ।
मेरो फोन खसेकोमा होइन। यस्तै हो स्वार्थी संसार, संसार is full of स्वार्थी पिपल भनेको यही नै हो क्या। एन्ड केही नै होइन, छोडिदिउँ।